Title sponsor YY बनाऊ आदर्श नागरिक। Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance, Reliance Life Insurance, खुलेर जियौँ। Non Life Insurance, Siddhartha Insurance, रहौँ निस्फिक्री। को स्पोन्सर्स यति कार्पेट, हाम्रो संस्कृति। हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice. Supported by हाम्रो पात्रो, यसमा सबै छ। Key Digital, Himalaya FM Network, marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज। हामी नेपाली, हाम्रो आवाज।
नमस्कार, गुड इभिनिङ। यहाँहरू सबैलाई स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति वाइवाई नेपाल स्टारमा,
पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क।
र गत हप्तादेखिबाट हामी मध्यम राउन्डमा आइपुगेका छौँ निशा, र यो मध्यम राउन्डमा हाम्रा अघिल्लो हप्ता चाहिँ उत्कृष्ट 18 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिए र त्यसको आज रिजल्ट डे पनि हो।
तर रिजल्टभन्दा अगाडि हामी दमदार प्रस्तुति हेर्छौँ र रिजल्ट हामी कार्यक्रमको अन्त्यमा बताउनेछौँ।
ओके, सो जजेस यहाँहरूलाई पनि स्वागत छ, कस्तो हुनुहुन्छ?
हजुर, धेरै नै धन्यवाद, साह्रै नै राम्रो छौँ।
हाम्रो नेपाल स्टारको मञ्चमा हामी सबैजना छौँ, त्यही पनि त्यो कुर्सी खाली देख्दा चाहिँ कस्तो नमिठो लाग्ने रहेछ क्या। राम सरको धेरै याद आउँछ। अनि हाम्रो राम सर अमेरिकामा गर्दै चाहिँ के हुनुहुन्छ, 2 हप्ता भइसक्यो।
यता पनि टिका थाप्दै उता पनि टिका थाप्दै हुनुहुन्थ्यो।
के भन्नुहुन्छ त उहाँ अमेरिकाको बारेमा? तपाईँ के अमेरिका जानुभएको छ? मलाई पनि फेरि अमेरिका जान मन लाग्यो। फेरि मतलब म पहिला गएको थिएँ जस्तो लाग्यो होला, होइन, पहिला पनि जान मन लागेको थियो।
अमेरिकाको हामीलाई कुनै पनि चिज मन परेन। यो अमेरिकामा जे छ कि एक्साइटमेन्ट छैन क्या, हुन्छ नि तरङ्ग दिलमा।
Ladies and gentlemen, let's welcome Mr. Sandeep Chhetri.
So सन्दीपजी धेरै धेरै स्वागत छ। तपाईँ जस्तो मल्टी ट्यालेन्टेड तपाईँमा के छैन,
पुच्छर के छैन त, धेरै चिज छैन मसँग। अन्जुजी जस्तो मिठो आवाज छैन, आलोक सर जस्तो त्यो जेलाई पनि सङ्गीत बनाउन सक्ने क्षमता छैन, यसरी म्युजिक बनाउने बजाउने साथीहरू जस्तो हातमा जादु छैन।
तर धेरै क्षमता चाहिँ छ तपाईँसँग। So ladies and gentlemen, please welcome Sandeep Chhetri.
Thank you so much. तपाईँले गाएको राम्रो छ। आज मैले भन्ने यति मात्रै हो।
आजको कार्यक्रम रमाइलो हुनेवाला छ।
म चाहिँ तपाईँहरूलाई एउटा भनौँ न सुनेर मनोरञ्जन लिन आएको मान्छे हो मात्रै हो। दुई मूर्धन्य व्यक्ति हुनुहुन्छ जसले तपाईँहरूलाई साङ्गीतिक रूपमा मापन गर्नुहुन्छ। I just listen and enjoy. Thank you very much.
हामी के गर्छौँ भन्दा प्राय नेपाली अथवा हाम्रो बानी के हुन्छ भने सकेसम्म सबभन्दा छिटो अर्कालाई जज गरिहाल्ने, गरिहालौँ, केही भनिदिइहालौँ, सिकाइदिइहालौँ।
त्यो क्वालिटी चाहिँ मेरो साइडमा नै छ, अनि त्यही भएर मैले उसलाई दाई पनि बनाएको छु। सन्दीप दाईलाई थाहा नहुन सक्छ, यति सिकाउँछ मलाई सन्जोगले।
आज फर्स्ट टाइम
होइन Nisha, let me remind you very clearly, तपाईँले एउटा भाइटिकामा एउटा दाई पाइसक्नु भएछ, अब बढी दाई नखोज्नुहोस्।
आज
अनि मलाई चाहिँ राम्री केटीहरूले दाई भने कि रिस उठेर आउँछ, म सो छोडिदिन्छु।
अब म कसरी सम्बोधन गरौँ त तपाईँलाई, कसरी?
You can call me Sandeep ji, Sandeepe, Sandeepu,
होइन अस्ति सुन निशा,
Hi Sandeep. यहाँ मतलब जे पनि भन्न सक्नुहुन्छ, तर त्यो दाई नभन्नुला।
आज सन्दीप छेत्री हुनुहुन्छ हाम्रो सोमा, यो हँसी मजाक चलिरहन्छ। तर अहिलेको लागि भने हामी लाग्छौँ हाम्रो पहिलो प्रस्तुतितर्फ। आउँदै हुनुहुन्छ सिन्धुपाल्चोकबाट सुनन्दा ढकाल।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
त्यसैले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको। मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न। ज्योतिषीले भन्छ मेरो हातमा पनि तिम्रो नामै छैन। माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। Thank you, thank you,
माया गर्ने मुटुले हो, निधारले होइन, हातले पनि होइन। म त एकदम सहमत गर्छु तपाईँको यो कुरामा। अब हाम्रो निर्णायकज्यूहरूले कतिको सहमति जनाउनुहुन्छ, सुरुवात गरौँ सन्दीप छेत्रीबाट।
म सङ्गीतको विज्ञ चाहिँ होइन, तर म यति भन्न सक्छु कि कुन गानाले कान छोयो, कुन गानाले मन छोयो। र म स्पष्ट भन्छु, तपाईँको गानाले मेरो मन छोयो।
thank you sir,
I seriously say this कि you have a very bright future. यस्तो चम्किलो फ्युचर हुन्छ तपाईँको कि म अहिलेदेखि कालो चस्मा लगाएर तपाईँलाई हेर्न चाहन्छु। You have a brightest future.
Alok sir.
सन्दीपजी, thank you so much being with us.
Pleasure mine sir, pleasure.
It's great honour for us. Sunanda, तपाईँको मखमली आवाज साँच्चै मिठो, यति सफ्टली, यति हुन्छ नि सोलफुल, हृदयबाट प्रस्तुत गर्नुभयो, त्यसको लागि म हृदयबाट तपाईँलाई धन्यवाद भन्न चाहन्छु। Wish you all the best, God bless you.
thank you so much sir,
Anju म्यामको मुहारबाट मुस्कान हटेकै छैन, सुरुवातदेखि हामी हेरिरहेको छौँ। यो मुस्कानको राज सुनन्दा ढकालको आवाज नै हो कि अरू केही पनि छ?
अब आज मुस्कानको राज त खासमा अब हाम्रो कन्टेस्टेन्टबाट यस्तो सुमधुर आवाजमा हामीले गीत त सुनि नै रहेछौँ होइन। अब मुस्कानको राज त पहिलो प्रथम त यतै जान्छ है पहिला।
सन्दीप सरलाई टिस्यु दिउँ, टिस्यु। ओके रहेछ,
नसकिने है, नसकिने है, नसकिने एकदम।
तपाईँहरूलाई पनि थाहा छैन होला एउटा कुरो भन्दा, अस्ति हामी सँगै अमेरिका टुरमा थियौँ होइन, अनि अन्जु म्यामको म चाहिँ गानाको यति ठुलो फ्यान हो कि भनेर साध्य छैन। किन भन्दाखेरि म साँच्चीकै मलाई पर्सनली चाहिँ कस्तो लाग्छ भन्दाखेरि उहाँलाई सरस्वती माताले ओइ गा भनेर पठाएको मान्छे जस्तो लाग्छ क्या मलाई। अरू केही काम गरेको छ भने पक होइन, र उहाँ यस्तो मिठो गाउने मान्छेले यस्तो हँसाउनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन होला। थाहा छ कसैलाई? She does have a fantastic sense of humour.
हामीलाई थाहा छ।
त्यही भएर म चाहिँ उहाँको ठुलो फ्यान हो। हाम्रो खेमामा पनि हुनुहुन्छ, आफ्नो खेमामा पनि हुनुहुन्छ। Thank you.
उहाँले तारिफ गरे पछाडि म पनि किन कमी होइन, जित्दिउँ।
म पनि किन
आज मलाई लाग्छ यो कार्यक्रम 5 घन्टाको हुनेवाला छ।
ठिक छ।
साँच्चै तपाईँको आवाजमा आज जुन यो गाह्रो गीत तपाईँले चुज गर्नुभएको छ नि त, ब्रिदिङ नै पुग्दैन खासमा भन्नुपर्दा, तर तपाईँले राम्रो निभाउनु भएको छ। Thank you.
राम्रो कमेन्ट्स पाउनुभयो सुनन्दा।
अब हाम्रो रिजल्टको लागि चाहिँ हामीलाई थाहा छैन तपाईँको भोटिङ कुन लेभलसम्मको तपाईँले भोटिङ पाउनुभएको छ आफ्नो शुभचिन्तकहरूबाट। त्यसको लागि चाहिँ हामी कार्यक्रमको अन्तमा लाग्नेछौँ रिजल्टको लागि, तर भोट अपिल भने तपाईँले गर्नुपर्नेछ।
हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ र मलाई अब आगामी राउन्डहरूमा हजुरहरूले मेरो प्रस्तुति हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो भोटिङ कोड रहेको छ 16। हजुरहरूले मेसेज बक्समा गएर NS16 लेखेर त्यसलाई 33001 र 33001मा सेन्ड गर्न सक्नुहुनेछ, अथवा नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ।
Thank you so much Sunanda, निकै राम्रो प्रस्तुति दिनुभयो। अब रिजल्ट के हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ हामी अन्त्यमा फेरि भेट्नेछौँ। Thank you. सुनन्दले निकै नै सुमधुर आवाज दिएर जानुभयो र हाम्रो नेपाल स्टारको मञ्चलाई रङ्गीन बनाइदिनु भयो। अब त्यस्तै प्रस्तुति बोकेर आउँदै हुनुहुन्छ माया प्रेमको कुरा गर्न दाङकी चेली, let's welcome Preksha Lamsal.
यो गीतले अरूको होइन, मेरो आफ्नै आमा अनि बाबाको कथा बोलेको जस्तो लाग्दछ। यो गीतको प्रत्येक शब्द मेरो आमाले पुकारे जस्तो मलाई लाग्दछ। आज म मेरो आमाको ठाउँमा बसेर यो गीत प्रस्तुत गर्दैछु। कृपया सम्पूर्णले स्वीकारिदिनुहोला। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा। We love you, Mamu. We love you so much. Thank you.
Preksha, अघि सन्दीपजीले भने जस्तो कोही कोही गीतहरू, कोही कोही प्रस्तुतिहरूले कान होइन दिल छुन्छ। मेरो तपाईँको यो प्रस्तुतिले दिल छुयो। यो के छ फोटोमा? प्रेक्षाको यो फोटोमा मामु बाबा भनेर लेखेको छ। एउटा खालको फिल आफ्नो अभिभावकप्रतिको एउटा खालको सम्मान र सम्झना होला सायद। प्रेक्षा, आज त्यस्तो स्पेसल केही छ तपाईँले आमा बुवालाई सम्झिने?
मेरो मामुको साइडबाट यो गीत गाएकी हुँ। मेरो मामु र बाबा छुट्टा छुट्टै होइसिन्छ, अनि त्यो भएर अनि मामुलाई चाहिँ सम्झेर मामुको साइडबाट मैले यो गीत गाएकी थिएँ। हजुर, यो शब्द चाहिँ साँच्चीकै मामुले नै भनेको जस्तो मलाई फिल हुन्छ, त्यो भएर यो गीत मैले क्यारी गरेकी।
सायद यो कार्यक्रम अहिले तपाईँको मामु बुवाले पनि हेर्दै हुनुहुन्छ होला यति बेला। तपाईँ केही भन्नुहुन्छ यो बेला?
पिर नगरिस मामु, बाबा नभएर पनि के भयो त, हामी त छौँ नि, अनि हामीले हजुरलाई कहिले पनि एक्लो महसुस गर्न दिने छैनौँ। अनि त्यही हो, पिर नगरिस्यो। अनि बाबालाई चाहिँ जहाँ होइसिन्छ राम्रोसँग बसिस्यो, आफ्नो ख्याल गरिस्यो, we miss you a lot भन्न चाहन्छु। Thank you everyone.
Alok sir के भन्नुहुन्छ?
यो गीत आफैमा पनि अर्थपूर्ण गीत छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया प्रेम। हामी कहिलेकाहीँ दिलको फ्रेमभित्र हरेक चिजहरू राख्छौँ, त्यो कहिले त्यो फ्रेम खाली हुन्छ, कहिले भरिन्छ। तर जीवनमा आफूले माया गरेको चिज, आफूले भोगेको चिज, यसको विशेष अर्थ हुन्छ। आजको प्रस्तुति साँच्चै मेरो लागि तपाईँले जुन दिनुभयो साँच्चै मेरो मानसपटलमा स्मरणयोग्य रह्यो। Thank you so much, God bless you.
Thank you so much sir.
यो गीतमा जुन न्याय गर्नुभएको छ असाध्यै सराहनीय छ र फिल पनि जुन किसिमको यो अगाडिदेखि नै तपाईँले अलिकति भूमिकाहरू बाँध्नुभयो, यो फिल त एकदमै मन छुने नै रह्यो है। सिङ्गिङ वाइज पनि एकदम छ। र अर्को कुरा चाहिँ तपाईँले आफ्नो अघि अरू जजेसले पनि भनिसक्नु भएको छ, उहाँहरूले तपाईँलाई एउटा आशिष पनि दिइसक्नु भएको छ। चाहे संसार यता र उता होस्, जेसुकै होस्, जसले सुकै जेसुकै भन्नुहोस्, तर सन्तानले जब आमा बुवालाई बुझिदिन्छ नि त्यतिखेर चाहिँ साह्रै आनन्द आउँछ त्यो कुरा चाहिँ।
Thank you so much ma'am.
भगवान्ले त्यो सैनिकलाई मात्रै ठुलो लडाइँ दिन्छ जो सैनिक त्यो लडाइँको लागि योग्य हुन्छ। त्यही ढुङ्गा मात्रै, त्यही पत्थर मात्रै मूर्ति बन्छ जसले छेनी र हतौडाको मार सहन सक्छ क्या, होइन? त्यसकारण तपाईँलाई त्यो चोट पुगिरहेको छ कतै, होइन, छेनी लागिरहेछ, हतौडा लागिरहेछ भने खुसी हुनुहोस्, किनकि तपाईँ मूर्ति बन्ने प्रक्रियामा हुनुहुन्छ। त्यसकारण प्लिज जब दुखी हुनुहुन्छ त्यो भगवान्ले तपाईँको निमित्त बनाएको ठुलो प्लेटफर्म हो, भगवान्ले तपाईँको निमित्त अझ ठुला ठुला चिजहरू बनाउँदैछ भन्ने कुरामा विश्वास राख्नुहोस्। I wish you all the best.
Thank you very much sir. यहाँहरूको भोट बिना म यो यात्रालाई निरन्तरता दिन सक्ने छैन, त्यसैले जहाँबाट मिल्छ सम्पूर्ण नेपाली देशमा बस्नुहुने विदेशमा बस्नुहुने सम्पूर्णले मलाई धेरैभन्दा धेरै भोट दिनुहोला। मलाई भोट गर्नको लागि चाहिँ एनएस नेपाल स्टारको NS09 लेखेर 33001मा सेन्ड गरिदिनु होला तथा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्णले नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
Thank you very much. प्रेक्षाको यो मर्मस्पर्शी कथा र सङ्गीतपछि कार्यक्रममा पालो भएको छ पहिलो व्यापारिक विश्रामको।
हामी नेपाली, हाम्रो आवाज।
ब्रेकपछि फेरि स्वागत छ तपाईँहरूलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति YY Nepal star powered by Bridge Cement र हाम्रो ब्याङ्किङ पार्टनर हो सिद्धार्थ ब्याङ्क। 2060 साल मङ्सिर 19 गते 16,000 रुपियाँ बोकेर 16 करोडभन्दा धेरैको सपना देख्दै काठमाडौँ छिरेको त्यो वीरगन्जबाट त्यो ठिटोले कति करोडको सपना पुरा गर्यो।
When you play better, game becomes bigger, my friend, होइन? त्यसकारण जब तपाईँ राम्रो खेल्दै जानुहुन्छ खेलका मैदानहरू पनि ठुलो हुँदै जान्छ। मैले मेरा सपनाहरू अझै पुरा गर्ने क्रममा छु। केही सपनाहरू प्राप्त गरेँ होला, तर त्यो सपना प्राप्त गरिसकेपछि फेरि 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 अर्को नयाँ सपनाहरू देख्दै गइरहेको छु। सपना देख्नुहोस्, यस्तो बेजोड सपना देख्नुहोस् कि त्यो सपनालाई तपाईँसँग माया लागोस्। सपनाले भनोस् कि न म यसको पुरा हुन्छु। किन भन्दाखेरि तपाईँले जुन चिज चाहनुहुन्छ त्यो चिज तपाईँले मात्रै चाहेको हो भने आधी पुरा हुन्छ। तर जब तपाईँले महसुस गर्नुभयो तपाईँले चाहेको चिजले पनि तपाईँले चाहेको जत्तिकै तपाईँलाई चाहँदैछ भनेर महसुस गर्नुभयो भने तपाईँले त्यो चिज गजबले पाउनुहुन्छ। त्यसकारण सबैजनालाई म भन्न चाहन्छु, कहिलेकाहीँ तपाईँ अहिले भनौँ न तपाईँहरूको अब यहाँ विनर हुनेको सपना पुरा भएको जस्तो लाग्छ होला, तर होइन, सपनाको परिधि एकदम ठुलो छ। यहाँ नभएका पुरा नभएका सपनाहरू अरू ठाउँमा गएर मजाले पुरा हुन्छ। किन भन्दाखेरि आकाशमा उड्ने चरालाई आफ्नो पखेटामा विश्वास हुन्छ, टेक्ने हाँगामा होइन। त्यसकारण जब पखेटा विश्वास, यस, जब पखेटा छ भने उड्नुहुन्छ, टेक्ने ठाउँ अवश्य पनि पाउनुहुन्छ।
यस,
So that's it.
wow. अब भने कार्यक्रममा पालो भएको छ अर्को एकजना प्रतिस्पर्धीलाई बोलाउने। आउँदैछन् झापाका कमल रसाइली।
छम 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 तिमीले पाउजू बजाउँदा, गाजल आँखाले जाने मस्केर हेर्दा, छम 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 तिमीले पाउजू बजाउँदा, गाजल आँखाले जाने मस्केर हेर्दा भुतुके भए, भुतुके भए। छम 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 तिमीले पाउजू बजाउँदा, गाजल आँखाले जाने मस्केर हेर्दा भुतुके भए, भुतुके भए। गल्ती भो नजरको तिम्रो त्यो अधरले, रात नै काट्न मलाई साह्रै गाह्रो भो। गल्ती भो नजरको तिम्रो त्यो अधरले, रात नै काट्न मलाई साह्रै गाह्रो भो। पल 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 तिमीले चिहाई हेर्दा, गाजल आँखाले जाने मस्केर हेर्दा भुतुके भए, भुतुके भए। गाह्रो भो गाह्रो भो गाह्रो भो गाह्रो भो तिम्रो त्यो हेराइले, गाह्रो भो गाह्रो भो साह्रो भो साह्रो भो तिम्रो त्यो हेराइले। छम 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 तिमीले गाजल आँखाले जाने, पल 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 तिमीले गाजल आँखाले जाने। Thank you so much. Thank you so much. Thank you so much.
अब कमललाई कसैको पाउजूले भुतुक्कै बनाएछ, हामीलाई चाहिँ उहाँको आवाजले हुरुक्कै बनाएको छ। के कसो साथी हो, कति मिठो गाउनुभएको तपाईँले।
Thank you. धन्यवाद।
ओहो, म त हेरेको हेरे भएँ। झापाको पावर हो यो।
यो झापाको पावर होइन, यो सङ्गीतको पावर हो। साँच्चीकै सर, मलाई तपाईँले जब गाउनुभयो नि, यो सब म्युजिसियनले पनि खास बजाएको होइन, मैले पनि गाएको होइन, लिपसिङ गरेछ जस्तो लाग्यो। You sang fantastic, seriously.
Thank you sir. Thank you so much. Thank you, thank you sir. Thank you.
म अलिअलि विदेश घुम्छु क्या कार्यक्रम गर्ने भनेर, अहिले चाहिँ ठ्याप्पै छ, तर कुनै दिन म तपाईँसँग वर्ल्ड टुर गर्न चाहन्छु साँच्चीकै।
Thank you so much sir.
I would love to, I would love to.
Thank you sir.
नाच्ने गीत हुँदो रहेछ, एउटा जिन्दगी बाँच्ने गीत हुँदो रहेछ, तपाईँको चाहिँ नाची नाची जिन्दगी बाँच्ने गीत रहेछ। गजब मजा आयो यार, गजब।
Sir.
अब भनेपछि सन्दीप सरसँग वर्ल्ड टुर जान रेडी।
हुन्छ,
के सोचिरहेछौ? उहाँ सोचिरहनु भएको छ मलाई योसँग जाउँ कि नजाउँ, यो खास कामको चिज त होइन यो। सर गाइदिनु होला प्लिज यार।
जाने हो, जाने हो।
डराएर जन्यो जन्यो। एकदम राम्रो कमेन्ट्स पाउनुभयो सन्दीप सरबाट।
Thank you sir.
Alok sir,
तपाईँ धेरै राम्रो गाउनुहुन्छ र त आज यहाँ आउनु।
धन्यवाद सर।
आजको प्रस्तुति त माइन्ड ब्लोइङ नै थियो क्या
Thank you so much.
mind
है।
धन्यवाद।
blowing.
अहिलेसम्मको सबैभन्दा तपाईँको वान अफ the best प्रस्तुति थियो आज।
धन्यवाद sir.
गीत चाहिँ उहाँले अलिकति पप स्टाइलको, तर फेरि सुरहरू ट्याकट्याकी लागेको छ है, त्यो कस्तो राम्रो पक्ष तपाईँको। यसमा अलिकति ट्रिकी छ, तपाईँले एकदम राम्रो निभाउनु भएको हो, तर खुसी लाग्यो तपाईँले भर्सटाइलिटी आफूले आफूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। तपाईँको अझै दिनानुदिन प्रगतिहरू भइरहेको छ, त्यसको लागि चाहिँ एकदमै म खुसी छु र अल the best.
अनि मलाई एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँले गाइराख्दाखेरि क्या यताबाट जब कोरसमा गरिरहनु भएको थियो नि, उहाँहरूको लागि पनि ताली बजाइदिनुहोस् यार। किन भन्दाखेरि यदि उहाँलाई यो कम्पिटिसन हो, यसले गाएर त जित्छ त फेरि होइन, अब एकचोटि हुको सट्टा म जस्तो भइरहेको थियो ओ गरिदिन्थेँ। तर they are such a nice people कि उहाँहरूले तपाईँको गीतलाई अझ सुन्दर बनाउने चाहिँ भरमग्न काम गर्नुभयो।
Thank you so much Pradhan Samiksha. Thank you so much.
उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, म कमल रसाइली झापाबाट। नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि विनम्र अनुरोध गर्दछु, फेरि पनि मलाई आगामी राउन्डहरूमा यसरी नै देख्न चाहनुहुन्छ भने तपाईँहरूले मनैबाट मोबाइलमा धेरैभन्दा धेरै ब्यालेन्स हालेर मलाई धेरै नै एसएमएस गर्न सक्नुहुनेछ।
यो मान्छे जस्तो क्लियर मान्छे कोही पनि छैन। मनमैबाट मात्रै भनेन, मोबाइलमा पैसा पनि हाल्नुहोस् भनेको छ। यहीबाट थाहा भयो मालिक तपाईँ झापाकै हो भनेर।
झापाली हो नि त।
सुरु हुनुहोस्।
तपाईँहरूले फेरि पनि पहिलाको जस्तै गरेर भोट गर्न सक्नुहुनेछ। मेरो भोट कोड रहेको छ NS04, त्यसलाई 33001मा तपाईँहरूले सेन्ड गर्न सक्नुहुनेछ। त्यसै गरी स्वदेश तथा विदेशबाट पनि मलाई प्रशस्त भोट गर्न सक्नुहुनेछ। त्यसको लागि नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि त्यसबाट मलाई भोट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
कमलको यो मिठो प्रस्तुतिपछि अब पनि स्टेजमा आउँदै हुनुहुन्छ चितवनकी चेली। Let's welcome Salina Bik.
साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, नयाँ मित्रताको हात अघि बढाइ हिँडेथ्यो, खुसीका पल त्यो पलमै विलिन भयो। प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दिन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर, प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो लाग्यो मन यो मारेर। त्यस्तो त इतिहासकै कथा सुने साँचो प्रेमको हात, सायद हाम्रो माया त्यस्तै पो हो कि, छिनछिनमै निराशा अनि आँसु दुवैलाई अत्याचार, सायद असल मित्र हुनुले कि थियो कि प्रयास मन यो मारेर। Thank you, thank you so much.
What a powerful voice. मान्छे सानो तर आवाज।
चितवन एउटा यस्तो ठाउँ हो नि जहाँ बच्चा जन्मिँदैखेरि 90 केजीको हुन्छ क्या, हात्तीको बच्चा भए। You not only a singer, you're performer.
Thank you, thank
And मलाई एउटा कुरा के लाग्यो भन्दाखेरि नि, I can see that vibes कि हामी सीमित मान्छेले अहिले तपाईँलाई लाइभ सुनिरहेछौँ। जस्ट इमेजिन रङ्गशालामा टन्न मान्छे भरिएका हुन्छन्, सबले तपाईँको नाम लिएर आउँछन् and you will be singing at that time.
you. Sir, Sandeep सरलाई एउटा कुरा भन्न चाहेँ। म घरतिर म गजलमा गाउँदाखेरि यहाँलाई मैले भेट्ने मौका पाएको थिएँ अनि त्यति बेला नै हजुरले भन्नुभएको थियो कि आफ्नो सपनालाई फलो गर, एक दिन अवश्य पाउँछौ भनेर। अनि आज हजुरलाई अगाडि देखेको छु, धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्यो, सपना जस्तै लागिरहेको छ रियली।
होइन, एउटा कुरा यस्तो हो, मलाई एक दुईवटा कुरा भन्न पायो भने तपाईँहरूको जीवनमा त्यो चिजले अलिकति भए पनि परिवर्तन ल्यायो भने I would feel blessed होइन। यी तीन मान्छेलाई जीवनभर गुरु मानेर काम गर्नुहोस्, फ्युचरबाट उज्यालो छ। Thank you very much.
अब दर्शकहरूले यति राम्रोसँग हेर्नुभएको छ, तपाईँ को हो भन्ने कुरा तपाईँले आजको गायकीबाट दिनुभएको छ। I salute you, God bless you.
Thank you Anju ma'am.
Pop प्याटर्नको विधालाई पनि तपाईँले यति राम्रो चाहिँ न्यायपूर्वक गाउनु हुँदो रहेछ भनेर म आफै पनि सक छु आज। साह्रै राम्रो पर्फर्मेन्स दिनुभयो। अझै अगाडिको भविष्यको लागि तपाईँलाई धेरै धेरै शुभकामना। Thank you.
मेरो प्रस्तुतिहरू अझै अगाडि राउन्डहरूमा पनि हेर्न चाहनुहुन्छ भने मलाई यहाँहरूले सक्दो भोट गरेर अगाडि लैजान सक्नुहुन्छ र त्यसको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई NS11 type गरी 3301मा सेन्ड गर्न सक्नुहुनेछ र साथै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णले मलाई नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि सक्दो भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
सलिनाको यो पावरफुल प्रस्तुतिपछि अब भने हामी स्टेजमा बोलाउन चाहन्छौँ अर्को एउटा दमदार प्रस्तुतिको लागि। आउँदै हुनुहुन्छ काठमाडौँबाट सुरेश लामा।
सल्ला झयामा सुसाइरहिन्, सल्ला झयामा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनाको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। आउँछ कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछ कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पानी बिर्सेछ क्यारे गरिबी माइती, सल्ला झयामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। Thank you.
Oh my God, standing ovation हाम्रो जजबाट पाउनु भएको छ आज सुरेश लामाले। ताली बजाइदिनु सबैजनाले, he deserves that.
कस्तो मिठो गाउनुभयो भने मलाई के लाग्छ भन्दाखेरि नि, सङ्गीत मात्र एउटा यस्तो माध्यम हो जसको साधना पश्चात सिधै स्वरसँग तपाईँको भेट हुन सक्छ। सङ्गीत एउटा त्यस्तो माध्यम हो।
Thank you sir.
तपाईँको गायकीमा मलाई त्यो अनेस्टी, त्यो इमान्दारिता मैले पाएँ क्या। बडा बडा हुन्छ नि, तपाईँलाई बडा इमान्दार भएर गाइदिनु भयो। तपाईँको अहिलेको जस्तो पर्सनालिटी छ नि, त्यसैलाई मेन्टेन गर्दै जानुहोला। यति राम्रो भविष्य छ भनेर साध्य छैन। जय होस् तपाईँको।
Thank you so much.
Anju ma'am,
कति राम्रो चाहिँ पर्फर्मेन्स आज पनि तपाईँले दिनुभयो है, एकदमै खुसी लाग्यो। तपाईँले एकदमै भावनामा डुबेर गाउनुभएको छ, साह्रै नै राम्रो गाउनुभएको छ। शुभकामना तपाईँलाई।
Thank you ma'am.
Alok sir.
Suresh लामाको बारेमा जति भने पनि कमी नै हुन्छ, किन भन्दाखेरि तपाईँ असाध्यै विनयी, विनम्र, एकदमै शालीन लाग्छ मलाई। कहिलेकाहीँ मेरो छोराले राम्रो काम गर्यो भने मैले भन्दा हजार गुणा राम्रो काम गरिस् भनेर कहिलेकाहीँ छोराकै खुट्टा समात्न जान मन लाग्छ कि। त्यस्तै तपाईँले आज त्यही गरेर देखाउनु भयो र आज हाम्रा जति प्रतिस्पर्धीहरू हुनुहुन्छ हामीले त्यही आशा गरेका छौँ। Wish you all the best, God bless you.
Thank you so much sir. मलाई आगामी दिनमा पनि देख्न चाहनुहुन्छ भने हजुरहरूले मलाई सक्दो भोट गर्न सक्नुहुनेछ। मलाई भोट गर्नुको लागि मोबाइल बक्समा गई NS18 type गरी 33001मा सेन्ड गरिदिनु होला र साथै नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि यहाँहरूले मलाई सक्दो भोट गर्न सक्नुहुनेछ। Thank you so much.
Sandeep छेत्रीको performance बाँकी नै छ, कतै नजानुहोला, हामी भेट्नेछ एउटा छोटो ब्रेकपछि।
हामी नेपाली, हाम्रो आवाज।
नमस्ते सबैलाई। आज मैले एउटा दुष्प्रयास गर्दैछु। यो प्रयास पश्चात अधिकांश मानिसहरू अचेत अवस्थामा पुग्न सक्नुहुन्छ। मलाई यी हेरिरहने दर्शकहरूसँग चाहिँ खासै डर छैन। मलाई डर त यी म्युजिसियनहरूबाट छ। जुन जुन वाद्य वादन उहाँहरूले लिइरहनु भएको छ त्यही म माथि प्रहार हुन्छ कि जस्तो लागिरहेछ। म सोच्दैछु गिटारले मलाई पिट्यो भने कसरी पिट्ला। Thank God drum सेटवाला छैन। ड्रमवालाले मलाई पिटेको भए कस्तो हुन्थ्यो होला। ओहो, ड्रमको सानो भर्सन हुनुहुन्छ, मतलब उहाँ रेडी हुनुहुन्छ, तँलाई मलाई ठिक पार्छु भाइ। मेरो पिटाइ खाने स्टाइल कस्तो हुनसक्छ बताउनुहोस्। एक्ज्याक्टली, बच्चैदेखि मेरो बुवाले यसै गरी पिट्दै हेर्नु भएको थियो। सबैले आफैले रिक्स लिएर यो गानाको कार्यक्रममा अबदेखि आउनेवाला छैन म। मलाई जसले गाना गाउन लगाएको छ, यहाँ एकजना डाइरेक्टर साहब हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। तपाईँले मेरो जीवनमा एउटा ठुलो गुण लाउनु भएको छ। र अन्जु म्याम, आजसम्म तपाईँ र हाम्रो सम्बन्ध राम्रै छ। यो गानापछि पक्का बिग्रिन्छ म विश्वस्त छु। आलोक सर, मैले भुलचुक अवश्य गर्छु र माफ गरिदिनु होला। रामदाई, अमेरिकाबाट हेरेर भए पनि मलाई माफ गरिदिनु होला। अल राइट, सुरु गरौँ।
साँझमा सिमसिमे पानी सातै रङ्गी इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबना मायाले, सजाइदेऊ मेरो जोबना। वारिपारी फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबना मायाले, सजाउला तिम्रो जोबना। मिरमिरे साँझमा सिमसिमे पानी सातै रङ्गी इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबना मायाले, सजाइदेऊ मेरो जोबना। वारिपारी फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबना मायाले, सजाउला तिम्रो जोबना। मैले यसै गरी एकचोटि गीत गाएको थिएँ, दर्शकले पनि भने वान्स मोर, मैले फेरि गाएँ। दर्शकले पनि फेरि वान्स, अति कति गाउनु, वान्स मोर, फेरि गाएँ। अनि मैले भने लास्टचोटि गाउँछु अब भनेर गाएको, एउटाले उठेर फेरि वान्स मोर भन्यो। मैले भने भइगयो त अब कति गाइसक्यो भनेको त दर्शकबाट एउटा उठेर भन्छ जबसम्म ठिक तरिकाले गाउँदैन साले गाएको गाइ गर्नुपर्छ। But thank you very much. भन्छन् सङ्गतले सङ्गीत बन्छ। म त्यो दुईजना मानिसहरूको अलिकति भए पनि सङ्गतमा बसेँ, म भित्र पनि अलिकति सङ्गीत आइहाल्यो। Thank you very much, love you all, thank you, thank you, thank you,
Thank you, thank you.
Thank you very much Sandeep Chhetriji. तपाईँ मल्टी ट्यालेन्टेड व्यक्ति हो, सुरुमै मैले भनेको थिएँ, यो कुरा अहिले प्रमाणित भयो।
thank you, thank you so much, thank you, thank you very much.
र अब भने कार्यक्रममा अर्को प्रस्तुतिलाई हेर्ने बेला भएको छ र हामी बोलाउँदैछौँ स्टेजमा समीक्षा दाहाललाई।
ओ मेरो प्रियतम, मेरो प्यार, मेरो जीवन, रुखो सम्झी हो नदुखाऊ मेरो मन। ओ मेरो प्रियतम, स्टोरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्यार मेरो यौवन। ओ मेरो प्रियतम, रू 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 रू। ओ मेरो देउता, ओ मेरो आत्मा, ओ मेरो सहारा, ओ मेरो देउता, ओ मेरो आत्मा, ओ मेरो सहारा, नदुखाइदेऊ नघोचिदेऊ यो मुटुमा तिमी नै छौ, नछोपिदेऊ त्यो नयन तिम्रो, तिम्रै निम्ति नै हो यो जीवन मेरो। हो प्रियतम, मेरो प्यार, मेरो जीवन, रुखो सम्झी हो नदुखाऊ मेरो मन। ओ मेरो प्रियतम, स्टोरी भयो के कारण, सायद यति नै हो कि हो तिम्रो प्यार मेरो यौवन। ओ मेरो प्रियतम, ओ प्रियतम, हो प्रियतम।
समीक्षाको यो पर्फर्मेन्समा सन्दीपजीले चस्मा झिकेर लाउनु पनि भयो र उठेर डान्स पनि गर्नुभयो। ल कमेन्ट्स पनि जाओस् न त।
चस्मा झिक्न लाग्यो भन्दाखेरि रक कन्सर्ट हेरेको जस्तो फिल भयो क्या मलाई। I feel that. र अर्को कुरा, तपाईँको नामसँग मलाई एकदम प्रेम छ।
या समीक्षा, किन भन्दाखेरि मेरो श्रीमतीको नाम पनि समीक्षा हो। यति मात्र फरक छ कि तपाईँ सुरिलो आवाजको तरिकाले बोल्नुहुन्छ, मेरो घरमा चाहिँ हुनसक्छ, त्यति मात्र फरक हो।
सन्दीपजी नबिर्सिनु होला, हेर्दै हुनुहुन्छ टिभीमा घरबाट।
होइन, म निर्धक्क भन्छु, म हप्ताको 3 चोटि श्रीमतीको हातबाट पिटाइ खान्छु, मैले स्वीकारेको छु त्यो। राम सर, अन्जु म्याम र आलोक श्री सरलाई चाहिँ नमन गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँहरूले यस्तो यस्तो प्रतिभा खोजेर ल्याउनु भएको छ कि यहाँबाट कसैको ट्रायल नलिकन सिधै रेकर्डिङ स्टुडियोमा लगेर गीत रेकर्ड गर्दै हुन्छ सबैको। ल
Alok sir.
Samiksha, you are very good performer, very good singer. तपाईँ यस्तो राम्रो प्रस्तुति दिनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, तपाईँको गायनमा एक प्रकारको त्यो मोहनी छ क्या, यसरी अट्र्याक्ट गर्छ नि, यसलाई कायम राख्नुहोस्। तपाईँको भविष्य उज्जवल देखेको छु। Wish you all the best, God bless you.
एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ तपाईँले आज पनि। तपाईँ निर्धक्क भएर आफ्नो श्रोता दर्शकलाई राम्रोसँग भोट माग्नुहोस्।
Thank you ma'am. मलाई यस राउन्डबाट अघिल्लो राउन्डमा पुग्नको लागि हजुरहरूको धेरैभन्दा धेरै भोटको आवश्यकता पर्ने हुनाले मलाई सक्दो भोट गरिदिनु होला। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर NS12 type गरेर 33001मा सेन्ड गरिदिनु होला र नेपाल तथा नेपाल बाहिरबाट हेर्नुहुने दर्शकहरूले नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ।
त्यसैले अब ढिला नगरिकन मोबाइल झिकेर भोट गर्न थालिहाल्नुहोस् र समीक्षा ढुक्कसँग गएर आफ्नो स्थानमा बस्नुहोला। Thank you.
Thank you.
Voting खुला भइसकेको छ। भोटिङ आजबाट सोमबार बेलुकी 12 बजेसम्म खुला हुन्छ। त्यसैले जति मन लाग्छ त्यति भोट गरेर आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई सेफ जोनमा राखिदिनु होला। तर अहिलेको लागि भने हामी लाग्छौँ प्रस्तुतितर्फ। आउँदै हुनुहुन्छ पोखराबाट कुर्बान अली खान।
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। हो नदेखे झै बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग आँखा जुधै मुटुभित्र राको बल्दा। हो नदेखे झै बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग आँखा जुधै मुटुभित्र राको बल्दा। कहिले त नामै भुले, आफू जाने ठाउँै भुले, तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे। कहिले तिम्रो फर्काइमा अल्झे, कहिले आँखा तर्काइमा अल्झे, लोभ्याउने पासो थाप्यो मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, आउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। Thank you, thank you,
ओ कुर्बान, क्या झुमाइदिनु भयो तपाईँले, सबजना झुमिरहेको थियौँ हामी। कुर्बानको यो पर्फर्म गरिरहँदाखेरि सन्दीप सरले उदित नारायण झाको पुरा एक्टिङ दिइरहनु भएको थियो होइन, सम्झिँदै हुनुहुन्थ्यो होला उहाँलाई।
अरे सर ड्रेस पनि त त्यस्तै लगाएछु, के भन्ने हजुर होइन। बडा सुन्दर गाउनुभयो। यो चाहिँ मेरो गानाहरू मध्येको राष्ट्रिय गीत हो मेरो लागि चाहिँ, किन भन्दाखेरि मैले यति गाएको छु यो गाना।
हो नदेखे चाहिँ बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जुदाई मुटुभित्र राको बल्दा। हो नदेखे चाहिँ बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जुदाई मुटुभित्र राको बल्दा। कहिले त नामै भुले आफू जाने ठाउँै भुले तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे।
सर पनि उठ्दाखेरि त खुसीले मलाई भगवान्ले उठाउँछन् कि जस्तो लागिरहेको थियो। एकदम खुसी। जय होस् सर, जय होस्।
Thank you. अब यो गीतकै स्रष्टातर्फ लागौँ।
यो गीत आफैमा पनि कस्तो च्यालेन्जिङ गीत थियो भने नि, जब मैले भन्नै सकिनँ चलचित्रमा काम गरेको थिएँ त्यतिखेर उदित नारायण झा सर नेपालमा आउनुभएको थियो। अनि त्यो उहाँले नेपालमा रेकर्ड गराएको अन्तिम गीतभित्र त्यो आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर पुरा भयो सपना मेरो भन्ने गीत गाइसके पछाडि उहाँले के भन्नुभयो भने तपाईँको रामकृष्ण ढकालजीसँग, यम बरालजीसँग, नेपालको धेरै चलनमा आइरहनु भएको गायक गायिकाहरूसँग तपाईँको गीत धेरै राम्रो भइरहेको रहेछ, मलाई तपाईँसँग एल्बम गर्न मन छ भनिसके पछाडि उदित नारायण झा सरले सोलो एल्बम गर्न मन छ भनिसके पछाडि यो गीत अर्कै गायकको लागि तय भएको थियो। त्यो गायकलाई यो गीत सायद सुट गरेन होला। अनि त्यस पछाडि यो गीत मुम्बई लिएर गइयो। अनि त्यस पछाडि यही गीत पछाडि म नेपाल तारामा निर्णायकको रूपमा पनि आएँ। त्यतिखेर अब जसले चाहिँ गुलाम अलीसँग काम गरिसक्नु भएको, नारायण गोपालका अजर गीतहरू दिइसक्नु भएको दीपक जङ्गमसँग एउटा सानो फुच्चे निर्णायकको रूपमा काम गर्ने मौका पाएँ
अहिले मलाई भए जस्तो
होइन। त्यो त होइन, हजुर त धेरै ठुलो मान्छे होइन, सानो बच्चा म 28 वर्षको मान्छे एउटा निर्णायकको रूपमा थिएँ म त्यतिखेर
उमेर पनि ठ्याक्कै भयो अहिले।
है। अनि त्यतिखेरको त्यो चर्चा अनि लाग्छ होइन, त्यो यही गीतले दियो क्या मलाई, यही गीतले दियो होइन, दिललाई प्रफुल्लित बनाइदिनु भयो। पर्सनल्ली मलाई एउटा एज अ क्रिएटरको हिसाबले, सर्जकको हिसाबले म खुसी भएँ, एकदम खुसी भएँ।
thank you sir,
यो गीतलाई तपाईँले राम्रो न्याय गरिदिनु भयो। God bless you.
thank you sir,
Thank you Anju ma'am.
Wow, यो पर्फर्मेन्स त दुईजनाकै दमदार लाग्यो।
thank you,
कुर्बानको त छँदै नै छ है, स्टेप बाई स्टेप ओहो कस्तो झुमेर होइन, त्यो यो गीतको जुन सौन्दर्यता छ यसलाई थप चाहिँ तपाईँले चाहिँ नि आफ्नो पन ढालेर यसलाई यति सजाउनु भएको छ नि, यस्तो खुसी लागेको छ। प्लस यता फेरि के बात छ, बवाल आएको थियो एकदम एकदम। अनि यो गीतको लागि चाहिँ म कुर्बान भाइलाई एकदम धन्यवाद भन्न चाहन्छु। कस्तो मजाले तपाईँले प्रेजेन्ट गर्नुभएको छ नि, साँच्चीकै।
thank you ma'am,
Wish you all the best. Thank you.
thank you ma'am.
कृपया अब दुईजनाले भोट माग्न सक्नुहुन्छ।
कुर्बानको लागि भोट गरिदिनु होला। Thank you.
तपाईँहरूलाई मेरो पर्फर्मेन्स मनपर्छ, मलाई अझै आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ भने कृपया मलाई मन खोलेर भोट गरिदिनु होला। मलाई भोट गर्नको लागि तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर एनएस टाइप गरी 06 यो चाहिँ मेरो कोड रहेको छ र त्यसै गरी मलाई 33001मा सेन्ड गरिदिनु होला। त्यसै गरी तपाईँहरूले मोबाइलमा एनटिभीको एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद। Thank you so much.
Wish you all the best. Thank you.
हामी नेपाली, हाम्रो आवाज।
अब भने हामी स्टेजमा बोलाउन चाहन्छौँ तेह्रथुमका लक्ष्मण लिम्बू।
जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो चुसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
अनि हामीलाई चाहिँ लक्ष्मण लिम्बूको पर्फर्मेन्स लाग्छ सबैभन्दा प्यारो। के कसो सन्जोग?
एकदमै यो ड्रेस, राष्ट्रिय झन्डा, यस्तो ड्रेसमा यस्तो गीतहरू नेपाललाई सम्झाउने गीतहरू हुन्छ अनि छाती फेरि फुलेर आउँछ गर्वले कि म यही देशको नागरिक हो भनेर, होइन?
एकदम राम्रो कुरा गर्यो सन्जोगले। अब यो कुरा सँगसँगै हामी लिन्छौँ हाम्रो निर्णायकजीहरूको कमेन्ट। सुरुवात गर्छौँ अन्जु म्यामबाट।
यति राम्रो पर्फर्मेन्समा अब के कमेन्ट गर्नु छ र मैले, बाफ्रे। यस्तो राम्रो चाहिँ देशलाई प्रतिनिधित्व गर्दै तपाईँले यति राम्रो चाहिँ ड्रेसअप सहितको आफ्नो हृदय मिसाएर गाउनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
आलोक सर,
जब तपाईँले प्रस्तुति दिनुहुन्छ आफूलाई हामीले निर्णायकको रूपमा नहेरिकन हामी एउटा श्रोताको रूपमा हामीले आफूलाई पनि पाउँछौँ, होइन? किन भन्दाखेरि निर्णय गर्नु आफ्नो ठाउँमा छ, एउटा राम्रो गीत सुन्न पाउनु पनि एउटा आफ्नो भाग्यको कुरा हो। र जब जब तपाईँहरूले राम्रो गीत दिनुहुन्छ अनि हामीलाई धेरै खुसी लाग्छ। My best wishes always with you. God bless you. I love you Laxman.
अब हामी कमेन्ट्सको लागि रिक्वेस्ट गर्छौँ सन्दीप सरलाई।
कुन रङ्ग, कुन जात, कुन भाषा, कुन धर्म, यो एकदम कम मायने राख्छ। तपाईँभित्र के छ त्यसले मायने राख्छ र तपाईँ त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यसले मायने राख्छ। हामीलाई पहिला पहिला प्रश्न सोधेको हामी सुन्थ्यौँ क्या, आलोक सरहरूको पालीमा, इभन अन्जु म्यामहरूको पालीमा पनि, अहिले पनि उहाँहरूकै पाली हो, तर मैले उहाँहरूले जब स्टार्ट गर्नुभयो त्यो बेलामा उहाँहरूलाई प्रश्न सोधिन्थ्यो के सङ्गीतमा लागेर जीवनयापन गर्न सकिन्छ भनेर बडा धेरै प्रश्न सोध्थ्यो। तपाईँलाई यही एउटा रियालिटी सोले जीवनयापन गर्ने सम्पूर्ण संसाधन जुटाइदिरहेको छ भनेपछि तपाईँ कति सुरक्षित हुनुहुन्छ तपाईँ आफै विचार गर्नुहोस्। मात्र शर्त यो रह्यो कि तपाईँ ट्यालेन्टेड हुनु पर्यो बस, र त्यो ट्यालेन्टलाई पस्किनुहोस्। जिन्दगीमा सेलेक्सन हुने ट्यालेन्टेडले हो अनि रिजेक्सन हुने एटिट्युडले हो। अब ट्यालेन्ट त छँदैछ, बस तपाईँमा भएको यो मिठो संस्कारलाई बरकरार राख्नु होला। Thank you very much.
Thank you very much यहाँहरू तिनैजनालाई। अब लक्ष्मणजी, भोट त माग्नु पर्यो।
नेक्स्ट राउन्डमा प्रवेश गर्नको लागि तपाईँहरूको भोटिङको एकदमै खाँचो परेको छ मलाई र यहाँहरूले भोटिङ गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 07। त्यसमा मेसेज बक्समा गएर यहाँहरूले NS07 type गरी 33001मा सेन्ड गर्न सक्नुहुनेछ। र देश विदेशमा जति पनि बस्नुहुने दाजुभाइ दिदीबहिनी साथै नेपालीजनहरू सम्पूर्णले नेपाल टेलिभिजन एप्लिकेसन डाउनलोड गरेर त्यस एप्लिकेसनभित्र हामी कन्टेस्टेन्टहरूको नाम आउनेछ र त्यहाँ लक्ष्मण लिम्बू नाम रहेको छ, त्यसमा पनि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। Thank you so much.
Thank you Lakshmanji, thank you very much.
Thank you.
हामी नेपाली, हाम्रो आवाज।
अब हामी रिजल्टतर्फ छौँ। गएको हप्ता 18 जना प्रतिस्पर्धीले आफ्नो प्रस्तुति दिएका थिए र दर्शकको भोटको आधार, हाम्रा निर्णायकहरूको मार्कको आधार, दुवैलाई आधार मान्दै आज हामी रिजल्ट डेमा पनि छौँ। निशा,
रिजल्ट आइसकेको छ, अब ढिला नगरिकन एन्भलप खोलौँ होला। आज पर्फर्मेन्स दिनुभएको 8जना प्रतिस्पर्धीलाई म स्टेजमा बोलाउन चाहन्छु।
तपाईँहरू 8 जना मध्ये एकजनाको यात्रा यहीँ टुङ्गिँदैछ। जो 7 जना आज छनौट हुनुहुनेछ, तपाईँहरू टप 14मा प्रवेश गर्नुहुनेछ। बिचमा हुनुहुन्छ आजको अन्तिम पर्फर्मर लक्ष्मण लिम्बुजी। माफ गर्नुहोला, तपाईँको साथी कुर्बान अली खानको यात्रा नेपाल स्टारमा आज यहीँबाट सकिँदैछ। सरी टु से कुर्बान, नेपाल स्टारको यात्रा तपाईँको सकिएको छ। हाम्रो निर्णायकहरूको मार्क र दर्शकले पठाउनु भएको भोटको आधारमा यो निर्णय भएको छ र बाँकी 7 जना तपाईँहरू टप 14मा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ।
म चाहिँ यो नेपाल स्टारको मञ्चबाट केही पनि छोडेर केही पनि छोडेर जाँदै छैन, किनकि यहाँबाट मैले धेरैजनाको मन जित्न सफल भएको छु। भनिन्छ नि मान्छेले कि त सिकेर जान्छ कि त जितेर जान्छ, तर मैले यहाँबाट दुइटै कुरा लिएर जाँदैछु है। Thank you so much.
अब मैले एउटा नाम लिन चाहन्छु, उहाँ कृपया आफ्नो स्थानमा उठिदिनुहोला। अमिन परियार। अमिन, दर्शकहरूको भोट र हाम्रा निर्णायकहरूको मार्कको आधारमा सुरक्षित हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स तपाईँलाई।
कङ्ग्रेचुलेसन्स। अब जसको नाम लिन्छु कृपया आफ्नो स्थानमा उठिदिनु होला। विशाल देव श्रेष्ठ, मुना ठटाल र एलिना गुरुङ। तपाईँहरू अर्को राउन्डमा प्रवेश गर्नुभएको छ। Congratulations to you. अब हामी जसको नाम लिन्छु कृपया स्टेजमा आइदिनु होला। किरण गुरुङ, सागर हमाल र श्रेया नेपाल। सिद्धान्त खड्का, सन्देश बोमजन लामा र सुनिल विक पनि कृपया स्टेजमा आइदिनु होला।
यहाँहरू 6 जना मध्ये 3 जनाको यात्रा यहीँबाट सकिँदैछ पहिलो नेपाल स्टार बन्ने। किरण गुरुङ, सागर हमाल र श्रेया नेपाल कृपया एक स्टेप अगाडि आइदिनु होला।
हामीसँग अगाडिको लाइनमा जो हुनुहुन्छ उहाँहरूको यात्रा वाइवा नेपाल स्टारमा यही टुङ्गिएको छ। अर्थात् हामीसँग पछाडिको लाइनमा जो हुनुहुन्छ सिद्धान्त खड्का, सन्देश बमजन लामा र सुनिल विश्वकर्मा, उहाँहरूको यात्रा वाइवा नेपाल स्टारमा जारी रहनेछ। तपाईँहरू तिनजना आफ्नो ठाउँमा जानुहोला र कुर्बान फेरि एकचोटि स्टेजमा आइदिनु होला।
कुर्बान,
तपाईँ सँगसँगै दौडिरहेको साथीहरू कति अगाडि लड्नुभयो, कति अगाडि बिचरा उहाँहरू छोडिनु भयो, तर पनि उहाँहरूले चाहिँ यहाँबाट एउटा हौसला, प्रेम आशीर्वाद बोकेर कति खुसी साथ जानुभएको छ। तपाईँहरू पनि एकदमै निराश नहुनुहोस् है, ढोकाहरू धेरै खुल्ला बाँकी छ, त्यस कारण प्लिज मन नदुखाउनु होला। धेरै माया छ तपाईँहरूलाई है।
I'm not happy. त्यो भएर दर्शकहरूलाई म भन्छु, प्लिज तपाईँहरूको साथ सहयोगले राम्रो कलाकार गुम्यो भने अलिकति यसले अनर्थ राख्न सक्छ। राम्रो कलाकारलाई पनि सपोर्ट गरिदिनुहोस्। मेरो हृदयबाट म सम्पूर्ण दर्शकहरूलाई यही बिन्ती गर्दछु।
कतिसम्म दुखी हुने that's your choice, कतिसम्म खुसी हुने that's your choice. Life is like a basketball, harder you fall higher you rise भनेर भन्छ क्या। तर शर्त यही रहनु पर्यो कि बास्केटबलमा हावा भरिएको हुनु पर्यो, यानि कि ट्यालेन्ट हुनु पर्यो। जति जोडले बजारिनु भएको छ नि त्यत्तिकै भुरुक्क परेर उठिन्छ। तपाईँहरूभित्र त सङ्गीत कुट कुट के भरेको छ यार। ढल्नुभयो ठिक छ, अब उठ्नुहोस्, अझ बलियो तरिकाले उठ्नुहोस्, ताकि तपाईँको उठाइको गुन्जमान आवाज सारा साङ्गीतिक क्षेत्रले थाहा पाओस्, त्यसरी उठ्नुहोस्। Thank you very much.
र यति कुरा विश्वस्त हुनुहोस्, मैले कुनै न्यू प्रोजेक्ट गरेँ भने तपाईँहरूलाई म फोन गरी गरी बोलाउँछु, फोन गरी गरी बोलाउँछु। मेरो विचारमा जनवरीमा बाट म काम सुरु गर्छु तपाईँहरूसँग, तर बबाल गीत दिन्छु म, don't worry.
ल, र यो सँगसँगै आजको यो कार्यक्रम, यो श्रृङ्खला, यो एपिसोडबाट भने हामीले बिदा माग्ने बेला भएको छ, होइन?
इमोसनल भए पनि हामीहरूले तपाईँलाई कतै जान दिँदैनौँ। आलोक सरले भनिहाल्नु भएको छ, आलोक सरको सङ्गीतमा छिटै नै हाम्रो नेपाल स्टारको प्रतिस्पर्धीहरूलाई हामी देख्न पाउनेछौँ। र हामी यसै गरी हाम्रो स्पोन्सर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। YY Bridge Cement, Siddhartha Bank, Reliance Life Insurance
Yeti carpet, Harpal rich rice, Siddhartha insurance
र त्यसै गरी हाम्रो कम्युनिटी पार्टनर हाम्रो पात्रोलाई।
र स्पेसल हाम्रो गेस्ट सन्दीप छेत्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सँगसँगै आजको यो कार्यक्रमबाट हामी सम्पूर्णलाई धन्यवाद दिँदै हामी भने बिदा माग्दछौँ।
त्यतिन्जेलसम्म घर बस्नुहोस्, सुरक्षित बस्नुहोस् र हेर्दै रहनुहोला नेपाल टेलिभिजन। शुभरात्रि।
Good night.
Title sponsor YY Banau Adarsh Nagarik. Powered by Bridge Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Life Insurance, Reliance Life Insurance, खुलेर जियौँ। Non Life Insurance, Siddhartha Insurance, रहौँ निस्फिक्री। को स्पोन्सर्स यति कार्पेट, हाम्रो संस्कृति। हरपल रिच राइस, हरेक गृहिणीको number 1 choice. Supported by हाम्रो पात्रो, यसमा सबै छ। Key Digital, Himalaya FM Network, marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज।